श्री गजाननाय नमः। अष्टदश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। अर्थात् 18 किसिमका पुराणद्वारा महर्षि वेदव्यास दुईटा कुरा भन्नुभयो। परोपकार पुण्य हो, परपीडन अथवा अरूलाई दुःख दिनु नै पाप हो। यो प्रेरणादायी वचन यहाँ उद्गार गर्दै पीआरए इन्टरटेनमेन्टद्वारा सञ्चालित साप्ताहिक राशिफलको कार्यक्रम यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म यादव प्रसाद सापकोटा। मिति 2076 फागुन 4 गते आइतबार फागुन कृष्ण अष्टमीदेखि 2076 फागुन 10 गते शनिबार फागुन कृष्ण चतुर्दशीसम्मको साप्ताहिक राशिफल। तदनुसार 2020 फेब्रुअरी 16 देखि 2020 फेब्रुअरी 22 सम्मको साप्ताहिक राशिफल लिएर यहाँहरू सामुन्ने म प्रस्तुत भएको छु।
मेष राशि।
मेष राशि। मेष राशि हुनेहरूको यो साताको सुरुवाती 5 दिन वा आइतबारदेखि बिहिबारसम्म समय राम्रो देखिँदैन। मन आसन्त दिगभनित होला। अरुचि तथा अनिद्राले रोग बढ्ला। सरकारी तथा आफन्त मित्रजनबाट धोका होला। पढाइमा अरुचि होला। व्यापारमा घाटा होला। साताको अन्त्य शुक्रबार र शनिबार शुभ फलदायी देखिन्छ। समय राम्रो छ। विद्वान विशिष्ट व्यक्तिको सङ्गतले मन शान्त प्रफुल्ल सकारात्मक होला। पठन पाठनमा मन जाँदा ज्ञान बुद्धि विवेक बढ्ला। लक्ष्मी दाहिना हुँदा व्यापार व्यवसायमा लाभ होला। परिवारमा खुसियालीपूर्वक उल्लास छाउला र समाजमा प्रतिष्ठित भइएला। समग्रमा हेर्दा तपाईँको यो साता शुक्रबार र शनिबार शुभ फलदायी मान्न सकिन्छ।
वृष राशि।
दोस्रो राशि छ वृष राशि। साताको प्रथम 2 दिन आइतबार र सोमबार राम्रो फलदायी समय बित्ला। जीवनसाथीबाट सुख प्राप्त होला। मन शान्त प्रफुल्ल रहला। स्वादिष्ट भोजन तथा आरामदायी निन्द्रा प्राप्त होला। पठन पाठनमा मन जाने शैक्षिक सफलता, ज्ञान बुद्धि विवेक बढ्ला। विशिष्ट सज्जन व्यक्तिको सङ्गत होला। समाजमा सम्मानित भइएला। सुखद व्यापारिक यात्रा होला। यातायातमा सुविधा होला। साताको मध्यदेखि अन्त्य अथवा मङ्गलबारदेखि शनिबारसम्म मन अशान्त होला। स्वास्थ्य स्वस्थ अस्वस्थ खानाले निद्रामा गडबडी र स्वास्थ्य बिग्रिएला। मित्र तथा परिवारमा विवाद होला। अपमान भोग्नु पर्ला। विद्यामा बाधा होला। तपाईँको राशिफल अनुसार यो साताको पूर्वार्ध आइतबार र सोमबार विशेष फलदायी मान्न सकिन्छ।
मिथुन राशि।
तेस्रो राशि छ मिथुन राशि। मिथुन राशिहरूको यो साताको पूर्वार्ध 5 दिन आइतबारदेखि बिहिबारसम्म समय अत्यन्तै उत्साहजनक बित्ला। शत्रु पराजित होलान्। बोलीको प्रभाव बढ्ला। सरकारी जीवनसाथी मित्र तथा आफन्तजनको साथ सहयोगले उद्योग व्यवसाय व्यापार व्यवसायमा राम्रै सफलता प्राप्त होला। उपलब्धि पूर्ण रूपमा दिन बित्ने देखिन्छ। परिवारमा खुसियाली छाउला। पढाइमा रुचि बढ्नाले ज्ञान बुद्धि विवेक बढ्ला। मन शान्त सकारात्मक होला। परोपकारको काममा समय बित्ला। धर्म लाभ होला। रमाइलो ठाउँको व्यापारिक यात्रा होला। साताको अन्त्य शुक्रबार र शनिबार मन अशान्त होला। काममा मन नजानाले व्यापार व्यवसायमा घाटा होला। व्यर्थमा विवादित भइएला। अरुचि अनिद्राले सताउला। शत्रु बढ्लान्। परिवारमा असन्तोष होला। समग्रमा हेर्दा साताको पूर्वार्ध उत्कृष्ट देखिन्छ। शुक्रबार र शनिबार विशेष अमङ्गलकारी देखिन्छ। सचेत रहनु होला।
कर्कट राशि।
चौथो राशि छ कर्कट राशि। कर्कट राशि हुनेहरूको साताको सुरुवात 2 दिन आइतबार र सोमबार समय प्रतिकूल छ। मन बेचैन होला। गरेका काम असफल होलान्। विश्वास गरेका बाट धोका प्राप्त होला। पढाइमा अरुचिले शिक्षामा असफलता पाइएला। परिवारमा कलह होला। मङ्गलबारदेखि शनिबारसम्म समय उत्कृष्ट बित्ला। मित्र तथा सरकारी साथ सहयोगले काम गरेका काम सबै सफल होलान्। व्यापार व्यवसायमा राम्रै लाभ होला। काम गर्न जोस जाँगर बढ्ला। रमाइलो सुखद व्यापारिक यात्रा होला र मन रोमाञ्चित होला। स्वादिष्ट भोजन तथा निन्द्रामा सुविधा र शरीरमा स्वस्थता आरोग्यता छाउला। हर्ष बढ्ला। शत्रु पराजित होलान्। परिवारमा सुखपूर्वक दिन बित्ला। पठन पाठनमा ध्यान नजानाले शिक्षामा ध्यान जानाले शिक्षामा सफलता मिल्ला। तपाईँको यो साताको मङ्गलबार देखि शनिबारसम्म राम्रो फलदायी बित्ने देखिन्छ।
सिंह राशि।
पाँचौं राशि छ सिंह राशि। सिंह राशि हुनेहरूको साताको पूर्वार्ध अर्थात् आइतबारदेखि बिहिबारसम्मको समय राम्रो छैन। कामकाज गर्न आलस्यता हुँदा काम असफल होला। व्यापार व्यवसायमा घाटा होला। अरुचि अनिद्राले स्वास्थ्य बिग्रेला। मन अशान्त रहला। परिवार तथा आफन्तजनमा विवाद होला। पठन पाठनमा रुचि घट्नाले शिक्षामा असफलता प्राप्त होला। साताको अन्त्य शुक्रबार र शनिबार शत्रु नाश होलान्। पराक्रम बढ्ला। परिवार मित्र तथा जीवनसाथीको साथ सहयोगले आँटेका काम सबै काम बन्लान्। व्यापार व्यवसाय गर्न जोस जाँगर बढ्नाले राम्रो फाइदा होला। विद्वान विशिष्ट व्यक्तिको सङ्गतले मनमा सुविचार आउनेछ। सकारात्मक सोचले परोपकारमा लागिनेछ। धर्म लाभ हुनेछ। बोलीको प्रभाव बढ्ला। मित्र बढ्लान्। शैक्षिक सफलता प्राप्त होला।
परिवारमा सुख आनन्दपूर्वक समय बित्ला। राशिफलले तपाईँको यो साताको अन्त्य 2 दिन मंगलकारी मान्न सकिन्छ।
कन्या राशि।
छैठौं राशि त कन्या राशि। कन्या राशि उनीहरूको साताको सुरुवात 2 दिन आइतबार र सोमबार समय राम्रो फलदायी छ। शक्ति, साहस र पराक्रमले गरेका काम सफलता प्राप्त होला। परिवार र साथीहरूको साथ सहयोगले व्यापार व्यवसायमा सफलता हासिल होला। मन हर्षित आशावादी होला। लक्ष्मीको कृपाले धन लाभ होला। पठन पाठनमा रुचि बढ्नाले ज्ञान बुद्धि विवेक बढ्ला। विद्वान विशिष्ट व्यक्तिको सङ्गतले मन सकारात्मक होला। आनन्दपूर्वक परिवारमा समय बित्ला। साताको मध्यदेखि अन्त्य अथवा मंगलबारदेखि शनिबारसम्मको समय त्यति राम्रो देखिँदैन। काममा बाधा होला, व्यापार व्यवसायमा घाटा होला, अरुचि अनिद्राले स्वास्थ्य बिग्रेला, परिवारमा कलह होला, मन अशान्त होला, पढाइमा अरुचिले गर्दा विद्यामा बाधा होला। समग्रमा तपाईँको यस साताको पूर्वार्ध 2 दिन आइतबार र सोमबार विशेष लाभकारी मान्न सकिन्छ।
तुला राशि।
सातौं राशि छ तुला राशि। तुला राशि हुनेहरूको साताको सुरुवात आइतबार र सोमबार राम्रो समय मान्न सकिँदैन। धन नाश होला, अप्रिय समाचार सुन्नु पर्ला, व्यर्थमा विवाद होला। साताको मध्य मंगलबार, बुधबार र बिहिबार मन शान्त प्रफुल्ल होला। काम काजमा जोस जाँगर बढ्नाले सफलता प्राप्त होला। विशिष्ट व्यक्तिको सङ्गतले मन सकारात्मक होला। ज्ञान बुद्धि विवेक बढ्ला। समाजमा इज्जत प्रतिष्ठा बढ्ला। पठन पाठनमा रुचि जानाले शैक्षिक सफलता मिल्ला। खुसियाली आनन्दपूर्वक परिवारसँग समय बित्ने योग छ। परोपकारमा मन जाँदा धर्म लाभ होला। साताको अन्त्य शुक्रबार र शनिबार अरुचि र अनिद्राले स्वास्थ्य बिग्रला। बिना कारण घरमा झैझगडा होला। मन दिग्भ्रमित होला। मिश्रित फलका साथ बित्ने यो साता मंगलबार, बुधबार र बिहिबार विशेष फलदायी मान्न सकिन्छ।
वृश्चिक राशि।
आठौं राशि छ वृश्चिक राशि। वृश्चिक राशिहरूको साताको सुरु 2 दिन आइतबार र सोमबार दिन राम्रो बित्ला। साथी र परिवारको साथ सहयोगले काम सफल होला। आर्थिक लाभ होला। मन शान्त प्रफुल्ल होला। मनोरञ्जनमा दिन बित्ला। स्वास्थ्य स्वादिष्ट भोजनले स्वास्थ्य लाभ तथा निन्द्रामा सुविधा होला। पढाइमा मन जानाले शैक्षिक सफलता प्राप्त होला। साताको मध्य मंगलबार, बुधबार र बिहिबार समय त्यति राम्रो देखिँदैन। मन अशान्त होला। आफन्त र परिवारबाट विवाद होला। बोलीको असमयताले काम बिग्रेला। पढाइमा ध्यान नजाला। साताको अन्त्य शुक्रबार र शनिबार दिन राम्रो बित्ने देखिन्छ। शत्रु पराजित होलान्। लक्ष्मी दाहिने हुनाले व्यापार व्यवसायमा राम्रै लाभ होला। विशिष्ट ज्ञानी व्यक्तिको सङ्गतले मन शान्त सकारात्मक होला। दिन दुखीप्रति सेवाभावको विकास होला। धर्म कमाई होला। समाजमा मान सम्मान इज्जत प्रतिष्ठा बढ्ला। मित्र र सहकर्मीको तर्फबाट स्वास्थ्य साथ सहयोगले काम सफल होला। समग्रमा तपाईँको यो साता राम्रै देखिन्छ। मंगलबार, बुधबार र बिहिबार राम्रो फलदायी नराम्रो फलदायी देखिन्छ। सचेत रहेर कदम चाल्नुहोला।
धनु राशि।
नौ राशि त धनु राशि। धनु राशिहरूको साताको सुरु 2 दिन आइतबार र सोमबार मन अशान्त रहला। व्यर्थमा विवाद होला। मित्र तथा आफन्तजनमा टाढिएलान्। आलस्यताले पढाइमा बाधा होला। साताको मध्य मंगलबार, बिहिबार, बुधबार र बिहिबार दिन राम्रो बित्ला। मित्र परिवार तथा विशिष्ट व्यक्तिको सहयोगले गरेका कामहरू सबै पुरा होलान्। पठन पाठनमा रुचि बढ्नाले ज्ञान बुद्धि विवेक बढ्ला। मान सम्मान इज्जत प्रतिष्ठा बढ्ला। स्वास्थ्य स्वादिष्ट भोजनले स्वास्थ्य राम्रो होला। निन्द्रामा सुविधा होला। मन शान्त सकारात्मक होला। परोपकारमा मन जानाले धर्म कमाइएला। मन हर्षित होला। परिवारका साथ हाँसी खुसी दिन बित्ला। साताको अन्त्य शुक्रबार र शनिबार समय प्रतिकूल बित्ला। मन अशान्त होला। चिन्ता बढ्ला। अपमानित हुनु पर्ला। पढाइमा अरुचि होला। खानामा अरुचि तथा अनिद्राले सताउला। सचेत रहनुहोला। तपाईँको यो साताको मध्य मंगलबार र बुधबार र बिहिबार विशेष लाभकारी मान्न सकिन्छ।
मकर राशि।
दशौं राशि छ मकर राशि। मकर राशि हुनेहरूको साताको पूर्वार्ध आइतबार र सोमबार पाहुना तथा मित्रको आगमनले रमाइलो वातावरणका साथ दिन बित्ला। स्वादिष्ट मिष्टान्न भोजन निद्रामा सुविधा होला। मन उत्साहित होला। पठन पाठनमा रुचि बढ्नाले शिक्षामा सफलता प्राप्त होला। व्यापार व्यवसायमा राम्रै लाभ होला। साताको मध्य मंगलबार, बुधबार र बिहिबार समय तपाईँको प्रतिकूल बित्ने देखिन्छ। व्यर्थमा विवादमा फस्नु होला। मित्र टाढी हेलान्। मन चिन्तित होला। शिक्षामा अवरोध होला। आर्थिक सङ्कट पर्ला। पारिवारिक कलह होला। साताको अन्त्य शुक्रबार र शनिबार समय राम्रो फलदायी बित्ने देखिन्छ। मान इज्जत प्रतिष्ठा बढ्ला। तपाईँको बोलीको प्रभावले प्रशंसा गर्ने बढ्लान्। मित्रसँग रमाइलो गरी दिन बित्ला। मन शान्त उत्साहित होला। भाग्यको उदय होला। पठन पाठन अध्ययनमा मन जानाले सफलता प्राप्त होला। मिश्रित फलको साथ बित्ने यो तपाईँको यो साता मध्य मंगलबार, बुधबार र बिहिबार अहितकारी देखिन्छ। सोच विचार गरेर कदम चाल्नु होला।
कुम्भ राशि।
11औं राशि छ कुम्भ राशि। कुम्भ राशि हुनेहरूको साताको पूर्वार्ध 5 दिन आइतबारदेखि बिहिबारसम्म समय राम्रो बित्ने देखिन्छ। विद्वान व्यक्ति आफन्त परिवारको साथ सहयोगले गरेका काम सबै पुरा होलान्। परिवारको साथ खुसियालीपूर्वक हाँसखेल दिन बित्ला र गरेका काम मिष्टान्न भोजन तथा पर्याप्त निन्द्राले स्वास्थ्य लाभ होला। काम गर्नमा जोस जाँगर बढ्ला। मन हर्षित प्रफुल्लित होला। व्यापार व्यवसायमा राम्रै लाभ होला। अतिथिको सेवा गर्ने अवसर प्राप्त होला। पढाइमा राम्रै रुचि बढ्ला। साताको अन्त्य शुक्रबार र शनिबार समय प्रतिकूल होला। अस्वस्थ खाना अरुचिले स्वास्थ्य बिग्रेला। अनिद्राले सताउला। मन अशान्त होला। व्यर्थमा विवादित भइएला। पढाइमा मन नजाला। शिक्षामा बाधा होला। समग्रमा साताको पूर्वार्ध आइतबारदेखि बिहिबारसम्म तपाईँको अत्यन्तै उत्कृष्ट देखिन्छ।
मीन राशि।
बाह्रौं राशि छ मीन राशि। मीन राशिहरूको साताको सुरु दिन आइतबार सोमबार मन अशान्त होला। पारिवारिक विवाद होला। सरकारी काममा अवरोध होला। व्यवसायमा घाटा होला। आर्थिक सङ्कट पर्ला। साताको उत्तरार्ध मङ्गलबारदेखि शनिबारसम्म समय तपाईँको राम्रो फलदायी देखिन्छ र परिवार आफन्तको साथ सहयोगले गरेका काम पुरा होलान्। विशिष्ट तथा विद्वान व्यक्तिले आगमनले मनमा हर्ष बढ्ला। स्वादिष्ट भोजन तथा निन्द्रामा सुविधा होला। उद्योग व्यवसाय गर्न जोस जाँगर बढ्ला। व्यापार सफल होला। पढाइ लेखामा सफलता प्राप्त होला। बोलीको प्रभावले प्रशंसा गर्नेहरू बढ्लान्। आइतबार सोमबार बाहेक तपाईँका अरू बाँकी 5 दिन अत्यन्तै उत्कृष्ट बित्ने देखिन्छ।